भाषण गर्नुभयो, सबैजना हिँडिसक्नुभयो। कसैलाई केही भन्न मन थियो, भन्न पनि पाइएन। कतिपय नारीहरू प्रतिनिधिमूलक हिसाबले बोल्न पनि पाउनु भएन। हतार गर्नुभयो, बोल्नुभयो, जानुभयो। यो थितिलाई बेथिति बनाउने काम हामी आफै गर्छौँ। आयोजकले एउटा तरिकाले व्यवस्थापन गरेको हुन्छ, कसलाई के हतार हुन्छ ऊ अघि टाप लगाइहाल्छ। अनि त्यस पछाडि चाहिँ अब सङ्घ संस्थाले बोल्नुपर्ने हो कि नगर बाल सञ्जालको अध्यक्षले बोल्नुपर्ने हो कि अखिल नेपाल महिला सङ्घ, नेपाल महिला सङ्घले बोल्नुपर्ने हो कि बोल्नुपर्ने सेड्युलमा परेका साथीहरूले बोल्न पाउनु भएन। यो किनभने यो व्यथिति सुरुदेखि नै भइहाल्छ यहाँ। र यसरी अहिलेको कार्यक्रम पनि सेड्युललाई पनि व्यथिति बनाउने काम अध्यक्षज्यूलाई हस्तक्षेप गरेर गरिएको छ। मैले आफैले देखिरहेको छु। एउटा प्रकारको कार्यक्रम छ, बिचैमा अर्कोले बोल्ने पालो मागिसके पछाडि त त्यो कताबाट कता भाँचिएर कता पुग्छ थाहै हुँदैन। र यस्तो खालको प्रक्रिया हामी जबसम्म गर्छौँ तबसम्म हामीले यसलाई थिति बसाउन सक्दैनौँ। र तर खोज्न चाहिँ थिति सबैभन्दा बढी जो पहिला हिँड्नुहुन्छ उहाँले नै थिति बढी खोज्नुहुन्छ। म यो कुराको सबैभन्दा पहिला मलाई नमन परेको कुरा पहिला राखेँ। संसारभरिको आमाहरू, संसारभरिको नारीहरू जसले आमाहरूको योगदानको सन्दर्भमा सृष्टिको पदार्थको नियमलाई बुझेर, भौतिकवादको दर्शनलाई बुझेर आमा र छोरा मान्छे, पुरुष मान्छे र स्त्री मान्छेको जन्म आमाको गर्भमा बस्दाखेरि शुक्रका कणहरू र डिम्बहरू आमाको गर्भमा बस्दा पहिलो स्थानमा गएर बस्ने मान्छे नै आमा पनि हुन्, बाबा पनि हुन्। यो पदार्थको नियमलाई स्वीकार गरेर संसारमा आमाहरूको हक अधिकारहरूलाई स्थापित गर्नको लागि समान कामको समान ज्याला, आमाहरूलाई समाजको हरेक ठाउँमा, चाहे त्यो राजनीतिक हिसाब किताबले प्रतिनिधित्व गर्ने, विचारको प्रतिनिधित्व गर्ने, अनेक प्रकारका अपचलनहरू, चाहे जार शाहले त्यो बेलामा युरोप लगायतका देश महादेशहरूमा, चाहे नेपाल लगायतका दक्षिण एसिया र एसियाका भूभागहरूमा धर्मको नाममा अन्धानुकरण गरेर आमाहरूप्रति, नारीहरूप्रति अपहेलना गर्ने धार्मिक अतिवादीहरू, अतिवादी संस्कारहरूलाई तोड्ने आन्दोलनका महायात्रीहरू, कवियत्रीहरू, राजनीतिक आन्दोलनका धरोहरहरू नेपालको सन्दर्भमा भन्दा योगमाया न्यौपाने आजको दिनमा विश्व रङ्गमञ्चमा हेर्ने भने पदार्थको नियमदेखि लिएर मानवताको शिक्षामा आमाहरूको समानता, राजनीतिक आन्दोलनमा उच्चता को लागि जुन संसारलाई आज दृष्टिकोण प्रदान गर्नुभयो, तिनै आमा क्लारा जेटकिन आजको दिनमा हामी सम्झिनुपर्छ। उहाँले कहिले पनि आफ्नो व्यक्तिगत लाभको लागि सङ्घर्ष गर्नु भएन। आज हामी एउटा जुलुस गर्छौँ अनि आउँछौँ, रमाउँछौँ, केही कविताहरू वाचन गर्छौँ। आज आमाहरू गरिबीको अन्धकारको रेखा मुनि रहनु भएको छ। आमाहरू अनेकौं प्रकारको थिचोमिचोहरू, व्यथितिहरू सहेर गाउँ बस्ती बस्तीमा मान्छेहरू अहिले पनि आमाहरू प्रताडित छन्। मदिरापान, सुरापानहरू पिएर घर घरमा अनेकौं प्रकारका व्यथितिहरूले अहिले जकडेको छ। चाहे 21औं शताब्दीको युगमा हामी प्रवेश गरिसकेका छौँ, परिवर्तन धेरै गरेका छौँ भन्छौँ, तर पनि अहिले अन्यायको विरुद्धमा बोल्नको लागि आमाहरू, नारीहरू शिर ठाडो गरेर बोल्न सक्ने अवस्था छैन। हिंसा जारी छ। त्यो हिंसाको अन्त्य जबसम्म गाउँ बस्तीहरूमा आमाहरूको श्रमसिपको उचित मूल्याङ्कन हुँदैन, त्यसको मूल्य, त्यसको पुँजी कायम गरिँदैन, हिसाब किताब गरिँदैन, तबसम्म यस्तै प्रकारको व्यथिति भइरहन्छ, हिंसा भइरहन्छ। यसलाई हामीले तोड्नु छ। आजको दिनमा तपाईँ हामी सबै मिलेर सङ्कल्प गर्नु छ, के पुरुष के नारी, यो समाजको विभेदको कारणले गर्दाखेरि समाजलाई अगाडि बढ्न दिँदैन, परिवारलाई अगाडि बढाउन दिँदैन। दुई पाङ्ग्रा भनिन्छ। दुई पाङ्ग्रा मध्येमा एउटा पाङ्ग्रा कमजोर भयो भने त्यो पाङ्ग्रा, त्यो गाडी कस्तो कुद्छ होला, सबैले अनुमान गर्न सकिन्छ। यो कुनै आवेशको भाषणको विषय होइन। समाजलाई, एउटा देशलाई हामीले राम्रो हेर्न चाहने कस्तो लाग्छ, जहाँ समानता भएको देखिन्छ त्यो देख्ने बित्तिकै आहा क्या मिलेको बस कि